साँडे गोरु जस्तो जता गयो जता सुत्यो, जोसँग सुत्यो जता गयो, को मान्छे कस्तो चिन्नु परेको छैन, झोला बोकेर। ए अब रमाइलो छोडो, अब कसलाई पक्ड्यौँ कसलाई पक्ड्यौँ कसलाई पक्ड्यौँ, पुरा कुन चाहिँसँग जाउँ कुन चाहिँसँग कता गएर के गरौँ कता के गरेर गरौँ भन्यो भने हिजो अस्ति ए छोडेको, अब छोडेको सिङ्गल लाइफ रक छोडेको, हामीले छोडेको सिङ्गल लाइफ रक का पुलिस प्रहरी चौकीसम्म पुर्यायो। गु पनि खानु भन्ने पनि बेकार छ हौ, भन्दिनँ हौ। गु पनि खा, अस्ति त हगेको खा भन्थेँ, अब त्यो हगेको पनि खा भन्दिनँ म, त्यो पनि बेकार छ यस्तोलाई। तेरो मुखमा पिच्च के लाज घिन भन्ने शब्द फिटिकै छैन है। रमाले नि मङ्गलासँग मिलेर मिनाको बारेमा गलत प्लान बनाएको छ त? केही पनि बनाएको छैन। साँडे गोरु जस्तो जता गयो जता सुत्यो, जोसँग सुत्यो जता गयो, को मान्छे कस्तो चिन्नु परेको छैन, झोला बोकेर ए जता हिँड्यो जता हिँड्यो छाडा आइमै। न बोलीको टुङ्गो न प्रण। मैले अस्ति सोद्धा चाहिँ पहिलाकै ठाउँमा छु भने जस्तो गर्थ्यो, थाहा भएन। अब रमा उता मुस्ताङ घुम्नु गयो, अब सर होला नि यति बेला। रमाले जहाँ पनि त्यो बोकेरै लानुपर्छ भन्ने छ र? उसको आफ्नो के होला कि कति कुरा साथीको छेउमा भन्नै नहुने व्यवहारहरू हुन्छ, नलगेको होला नि त। लगेको पनि अरे छ्या तँलाई पोखरा छोडिदिन्छु, मम्मीहरूकोमा तँ जा, अनि तँलाई लिएर आउँछु, आउँदा सँगै आउँ पनि भनेको अरे त्यही भन्नु त फेरि। अब त म यिनीहरूको जस्तै झ्याउरे कुरा गरेर बस्छु साथी हो। मैले यिनीहरूलाई राम्रो कुराहरू धेरै सम्झाउने कोसिस गरेँ है। अब यिनीहरूको जस्तै लक्रके कुरा गरेर बस्छु म पनि, पख्नुमा सुनेको कुरा सबै भनिदिन्छु। अब म यिनीहरूले के के कहाँ कहाँ सुनेको थिएँ सबै कुरा भन्दै बस्छु म पनि। हेर्नु ल, पर्सनल कुराको हुँदैन त रमाको, कति कुरा साथीलाई भन्नै नमिल्ने खालको व्यवहार हुँदैन, साथीलाई लिएर जहीँ तहीँ हिँडिँदैन त। आफ्नो पर्सनल व्यावहारिक कुराहरू कसैलाई भन्नै नमिल्ने कुराहरू पनि त हुन्छ नि त। अनि तँलाई उहाँ पोखरा छोडिदिन्छु भनेको अरे त, अनि आउँदा लिएर आउँछु भनेको अरे त। अनि अब रमाइलो छोडो, अब कसलाई पक्ड्यौँ कसलाई पक्ड्यौँ कसलाई पक्ड्यौँ, पुरा कुन चाहिँसँग जाउँ कुन चाहिँसँग कता गएर के गरौँ कता के गरेर गरौँ भन्यो भने हेर्नु। अब हिजो अस्ति ए छोडेको, अब छोडेको सिङ्गल लाइफ रक छोडेको, हामीले छोडेको सिङ्गल लाइफ रक का पुलिस प्रहरी चौकीसम्म पुर्यायो। गु पनि खानु भन्ने पनि बेकार छ हौ, भन्दिनँ हौ। गु पनि खा, अस्ति त हगेको खा भन्थेँ, अब त्यो हगेको पनि खा भन्दिनँ म, त्यो पनि बेकार छ यस्तोलाई। तेरो मुखमा पिच्च के लाज घिन भन्ने शब्द फिटिकै छैन है। ABCD to Z मैले त्योसँग मिल्यो भनेर मलाई त्यो कुनै दुश्मन होइन, तर कोही पनि एउटा व्यक्तिले त्यतिसम्म मेरो खिलाफमा गरेर हिँड्छ भने अनि म त्यही मान्छेको तँलाई त त्यसै ठोक्दैन रहेछ मान्छेले। पख म मिलाई मिलाई घन ल्यान्छु पख। अब के टर्न आयो, त्यो सौतालाई ठोक्थेँ, अब तँलाई ठोक्छु। साला आत्मसम्मान नभएको आइमै। हो रहेछौ सानी। रमाले नि मङ्गलासँग मिलेर मिनाको बारेमा गलत प्लान बनाएको छ त? केही पनि बनाएको छैन। परुले फोन गरेर रमाको लिएको थियो, रमासँग फोन नम्बर लिएर मङ्गलाले कल गरेको थियो अरे। मैले त्यही दिन सुनेको, अस्ति ब्लक गरिदिइसक्यो। गलत प्लान गरेको थियो अरे। अब फोन गर्ने मान्छे, फोन गर्ने नाम भए छोडिदिनु, हँसाउने कुरा गर्नु न हो, रेकर्ड छ सबै अरे। तिमीहरू त रेकर्ड त बोकेर हिँड्छौ नि, अनि फेक एकाउन्ट बोकेर को त चाहिँ कुन चाहिँ बतरा आएकी होस् यहाँ? कहाँ गयो यो रमाहरू, कहाँ गयो यो राँडीहरू, कहाँ गयो? यो रमालाई पनि ल्याऊ त, यो मिनालाई पनि ल्याऊ त, दुइटालाई एकैचोटि ठोक्छु राँडीहरूलाई म अब। दुइटा ल्याऊ त तानेर राँडीहरूलाई, यो दुइटै, यो दुइटै, यो दोचारिनीहरूलाई ल्याऊ त, अब ठोक्छु, दुइटालाई ठोक्छु माचिक्ने म अब। हिजो साथी भन्थेँ, अब दुइटालाई हान्नु पऱ्यो। ए कता गयो, कता गयो? यहाँ आइज, यहाँ दुइटै आइज, सीमा झेक्ने। हेलो नमस्ते। रमा जस्तो साथी मिनाले पाउँदैन जे होइन। रमा चाहिँ अलिकति त्यो मनमा एकदम चित्त दुखाउनुको कारण पनि छ नि त, एकदम आफ्नै दिदी जस्तो गरेर, आफ्नै दिदी जस्तो गरेको थियो मनमा, अनि त्यही भएर उसलाई मनमा लागेको नि। नन स्याउ खानु कुल हुन्छ।
साथ सपोर्टमा साथ ट्याप भए पनि।
हाई।
अन्त फेरि के भएको के त्यो? त्यो म त मर्छु हौ। यो यिनीहरूको बुद्धि कति कुरा छ पखला, म भोलि पर्सि भन्दै छ। काम छैन कि यिनीहरूको। पार्टी, यिनीहरूले पार्टी सार्टी झोला सोला बोकिसकेको छ। मलाई पनि त पार्टीतिर उता मिलाउने कुरो भइसकेको थियो नि। यिनीहरूको त ठुल्ठुलो खेल पो हुन्छ त यो भित्र त। पक्का त्यति नै दिमाग चलान बिजनेस गर्नुलाई, मिलियनर हुन्छस् पैसा कमाएर। त्यस्तो मुजी गनाउने लौडा पनि नदिएको, लौडा समातेर हिँड्नु पर्दैन, इज्जतिलो मान्छे आउँछ पैसा कमाइस् भने। यत्रो दिमाग लगाएर हिँड्छ, छि। यो मिनाले त्यति नै दिमाग लगाएर लुगा बेच्यो भने नि यो कति धनी हुन्छ यो। आज मलाई कविताले पो ठोक्छ कि, आज महारानीले पो ठोक्छ कि, ए आज रमाले पो ठोक्छ कि भन्दा भन्दै यसको जिन्दगी त्यसै गयो। आयो त मरिहाल्छु, के गर्नु, रमाइलो गरेर बसौँ ल, कुरा नगरौँ हौ। यिनीहरूको चित्त दुखाइ छ कि। महारानी मैले भरतै छोडिदिइसकेँ भनेको त आएर 14 फेब्रुअरीमा त क्वाच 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 पो पारेर अर्कै खालको स्वर पो निकालिसकेछ है। रमा त बोल्न न सक्छ सक्छ दि मिनाले देखाउँदै थियो, मिना दिदीले त लाइभ होइन नि दि नि बडा महारानी आज त कपडा देखाउँदै थियो। म हो त्यसो गर न, हो त्यसो गर, तँलाई ठोक्दिनँ म। कपडा बेच्न थालिहाल त केही भन्दिनँ तँलाई, कसम गरेर खानुपर्छ कसम। मलाई सिङ्गल लाइफ रक, हामी दिदी बहिनी जस्तो को र दुश्मन हेरेको हेरै दुश्मन अहिले हेर्दैछ होला होइन दुश्मन तेरी चिक्नेहरू। बोलीको पक्का हो के, बोली जहाँ बोल्छौ नि त्यो कुरा पक्का गर, चाहे दुइटैले, एउटा मात्रै होइन। तिमीहरूको दुश्मन अहिले हेर्दैछ होइन, हेर केटी हेर जाँटो, दुइटालाई नराम्रो भन, एउटालाई मात्रै होइन। दुश्मन हेरेको हेरै मिलाम भनेर कम्ता कोसिस गरिन, हेर केटी हेर यसरी यसरी दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै। छ्या भोकै लाग्यो, म जान्छु घर। दुश्मन हेरेको हेरै।
मिनालाई त्यही भन्नु, काम गर काम गर भैँसी, काम गर, खा, यो दुनियाँ दिमाग खराब नगर। यस्तो मुजी झत्रे कुरा हेर्ने कहिले जिन्दगी अगाडि बढ्दैन। हेर अस्ति दुबई गएर आएको म, यत्रो यत्रोहरूले कत्रो कत्रो बिजनेस गरेर बसेको छ थाहा छ? ए हामी बुढी भइसक्यो, केही गर्ने होइन, खालि अर्काको पोहीमा झगडा गरेको छ। म त गर्दिनँ, जाँटो साह्रो झगडा गऱ्यो भने त म त छोडिदिन्छु हौ। अर्काको पोही त साह्रो झगडै गर मायै गरेर बिचरा उसलाई बिचल्ली पारेर लाँदैन भने म पछि छोडिदिन्छु, त्यसको बुढीले लान्छ भने म झगडा गर्दिनँ हौ। म त छोडिदिनुपर्छ के। त्यो तानेर त्यो गरेर ल्याएको माया कहिले माया हुँदैन हौ केटी हो। तिमीहरू के भन्छौ? जबरजस्ती गरेको कुराले जिन्दगी जाँदैन त। अब नजानु है दिए कसैको कुरा, अब कहीँ जान्न दुइटालाई ठोक्दै बस्नु पर्यो। रानीले त मलाई दिमाग खराब गर्यो साँच्ची भने कि मलाई त रिस उठ्दैछ हौ। म के भएर अल्झेको छु कि मलाई एकदम रिस उठ्दैछ हौ। साथीहरू तपाईँहरू नरिसाउनु ल, किन महारानी यस्तो भएको। मलाई ट्रस्ट ब्रेक भएपछि चित्त बुझ्दैन कि मलाई विश्वासघात भन्छ नि होइन, त्यस्तो गर्नु हुँदैन कि। अझै नि माया गर्छु भन्दै बसेको त।
यो फोन चाहिँ गाइस मेरो अब खालि पब्लिसिटीको लागि उनीहरूको नाम लिएको भन्छ, तिमीहरू कहीँ उता नजाउला, मेरैमा आउला। हो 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 बुझ्यौ? नटोक्नु दिदी, मिना र लाख गल्ती भयो नि, मिना पीडामा छ अहिले। त्यो पीडामा नभएको दिन कसले कहिले हुन्छ? कसले ल्याइदिएको हो त्यसलाई पीडा? हामीले खोजेर ल्याइदिएको हो र यो भ्युवर्सहरू सबैले ल्याइदिएको, तिमीहरूले ल्याइदिएको हो मिनालाई पीडा? मलाई भोलि के हुन्छ, पीडा हुन्छ कि हुँदैन भन्ने कुरा देखिँदैन। पुती फिटिक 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 ठाउँमा उफार्नु नि पुती पनि फिटिक फिटिक जहाँ पायो ती मुजी उफारेपछि हुन्छ त, पीडा भोग्न पर्छ। हामीले ल्याइदिएको उसलाई पीडा। अनि नबोल, तँलाई के बोल्ने आवश्यकता छ? अझै बोलेको छुइनँ मुन लाइट कि मुन लाइट बहिनी, अझै बोलेको छुइनँ, अझै चुप लागेरै बसिरहेको छु नानी म। मलाई रिस उठेको छ मलाई साँच्ची हेर्ने नि। अब त सध्रेला नि, अब त सुध्रेला नि, नसुध्रेर के भयो भन्छ फेरि गति छाडी आइभएहरू यहाँ आएर। अब त्यो कुमारसँग हुँदा हुँदै मिनासँग नलाग्नु पर्थ्यो रहेछ। त्यो कुमारले त अझै त्यसलाई माया गर्छ है, त्यो त मैले अस्ति महसुस गरेको मेरो लाइफमा आएर। महारानीजी, महारानीजी तपाईँलाई सबैले सरी माग्नुपर्ने हो भन्दै मलाई थाहा पाएको कि मिनाले सरी मागेपछि उसलाई त्यस्तो लागेको कि। नर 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 छोडिदिनु दिदी अरे, कहाँ समातेको छु र हौ, खोइ छोडेकै छ बहिनी। कुमार दाई सही छ नि नानी। अँ त्यो मान्छे त बोलीचाली पनि राम्रो छ, अनुहार पनि राम्रो छ हौ। मलाई त त्यो मान्छे त अब त्यो राम्रो लागेर महारानीलाई भनेर भनौला, त्यो मान्छे त इज्जतिलो पनि होला जस्तो लाग्छ मलाई त। त्यो मान्छे त अब रक्सी खाँदा चाहिँ कस्तो छ, अब रक्सीले त मान्छेलाई रूपै बदलिदिन्छ होइन, त्यो सबैको त्यस्तै हो रक्सी भन्ने कुरा। रक्सी नखाँदा त मान्छे राम्रै छ होला हौ, त्यो इज्जतिलो छ जस्तो लाग्छ है मलाई। भरतेको चाहिँ अलिक बुद्धि छैन जस्तो लाग्छ मलाई। ए मिनाको पनि कहाँ कहाँ हो कहाँ कहाँ। दिदी फेकाइबाट हेर्दै रहेछ त्यसले, कसले? अँ जे जस्तो भए पनि बोली राम्रो छ मान्छे, इज्जतिलो पनि छ होला।
भोलि यिनी मिना देविकासँग पनि मेरो बहिनी भन्दै जान्छन्। अनि अनिश्चित त केही छैन यिनको। त्यही त भनेको कि एक नभएको मान्छे 20 नभएको माछाको काम छैन। त मेरोमा नआइज, त मिने अब त नआइज। म तेरो टोटल्ली दुश्मन। मलाई साह्रो रिस उठेको छ तँसँग। तँलाई जति भने पनि, तँलाई मैले कसरी सम्झाउँदा, तँलाई मैले ठोक्दा पनि त तेरो बुद्धि जीवनमा आउँदैन। बुद्धि होइन त, कामै छैन तेरो, तेरो कामै छैन केटी। कस्तो एक भन्ने चिज नभएको, कस्तो हल्का हो। बरु गुको थोरै भ्यालु छ, तेरो भ्यालु छैन हौ मिना। त मिल्न गइस् भनेर भनेको होइन, त कवितासँग मिल्न जा मिल्थिस् भने अस्ति चाहिँ तिमीहरूले किन त्यस्तो गरेको भन् त ल, आफै त आफै भन् त। बिख राख्न मनमा गर्जिस राख्न। के भएको तेरो मनमा केही छैन? के गरेको पनि त के गर्छ? तँलाई के गर्नु भन् त, म ठोकौँ कि? मलाई चित्तै बुझेको छैन, तेरो बुद्धि के भएको? अनुहार हेऱ्यो मायै लाग्छ, बेहोरा हेऱ्यो मार्छिने। कानभरि मुतेर भरिदिनु जस्तो नि लाग्छ, मुखभरि हगिदिनु जस्तो लाग्छ। हे रञ्जना है, यो सम्झिँदैन के?